सँग कुराकानी गर्न पाउनुहुनेछ अनौपचारिक रूपमा। एकैछिन यति बेला हामी सम्मान पश्चात अब विमोचनतर्फ लाग्छौँ। यति बेला भने हामी पहिला केक काट्छौँ, करोडको केक काट्छौँ, त्यसपछि विमोचन गर्छौँ। करोडको केक काट्नका लागि आदरणीय कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ पत्रकार ऋषि धमलाज्यू र राजु परियार स्वयं दुवैजनाले यो केक काटिदिनका लागि हार्दिक अनुरोध गर्दछौँ। र साथमा सबै कलाकारहरू उठिदिनु होला, यो तपाईँहरूको सेलिब्रेसन हो, तपाईँहरूले आफूले आफूलाई शुभकामना पनि बाँड्नु होला है त।
बत्ती छैन, के के देखिन्न, के गर्ने?
एउटा विशेष समारोहमा छौँ। नेपाली लोकदोहोरी जगतदेखि पत्रकारिता जगतसम्मका व्यक्तिहरू एकै ठाउँमा यो सम्मान कार्यक्रममा जुट्न पाउँदा साँच्चै खुसी छौँ। र यति बेला पत्रकार ऋषि धमलाको हातबाट केक काटिँदैछ र यो केक राजु परियार लगायतलाई खुवाइँदैछ। राजु परियार नेपाली लोकस्वर सम्राटका उपाधि प्राप्त गर्नुभएका गायक राजु परियारलाई केक खुवाइसक्नु भएको छ ऋषि दाइले। अब यसको निर्माता टिमलाई पनि खुवाइदिनुहुन्छ र बाँकी केक अहिले पछि हामी खुवाउनेछौँ है त। ल ओके, अब हामी विमोचनतर्फ लाग्छौँ। यो कार्यक्रमको अर्को एउटा चरण हो विमोचन, र विमोचन गरिदिनका लागि यस गीतका सम्पूर्ण टिम अगाडि बस्दिनु होला र वरिष्ठ पत्रकार ऋषि धमला र सँगै लोकप्रिय लोक तथा दोहोरी गायक लोकस्वर सम्राट राजु परियार, नेत्र अर्याल, त्यसै गरी लक्ष्मी खड्का, निशान बानिया, राजकुमार बानिया, अर्जुन सापकोटा लगायत सबै कलाकारहरू अगाडि आइदिनु होला है गीत विमोचनका लागि। र यो नयाँ गीत आजबाट तपाईँहरूको बिचमा आइसकेको छ। पानस डिजिटल युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ दर्शक हाम्रा श्रोताले यो गीतलाई पानस डिजिटलबाट हेर्न पाउने यो मौका मिलेको छ र यो गीतका सम्पूर्ण टिमलाई बधाई छ।
Thank you so much Kamalji. म राजुजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। राजु परियार अहिले सबै नेपाली जनताको मन र मस्तिष्कमा बस्ने सफल कलाकार, लोकस्वर सम्राटलाई तपाईँहरू सबैले ताली बजाएर अभिनन्दन गर्नु। हाम्रो प्रिय कलाकार, जनताको कलाकार, जनतामा जहिले पनि भिज्ने कलाकार, जनतालाई जहिले पनि नचाउने हँसाउने कलाकार, जनताको मनमा बसेर जनताको लागि काम गर्ने कलाकार। Thank you so much, नमस्ते।
अन्त ऋषि दाइको अगाडि केही भन्नुहुन्छ? थोरै मात्र दाइ जानुहुन्न, थोरै बस्नुहुन्न।
धन्यवाद आयोजक साथीहरू र पत्रकार साथीहरू। आज यो विशेष त गीत विमोचन तथा सम्मान कार्यक्रम पानस डिजिटल प्रालीले जुन आयोजना गरेको छ, सम्भवतः म मेरो साङ्गीतिक यात्राको पहिलोचोटि यो यस्तो विशेष समारोह भएको पाएको छु। आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। गीत कुन कति चल्यो के गर्यो त्यो मैले लेखाजोखा राखेको छैन, तर आज करोड क्लबमा यो गीत पुग्यो रे, ए फुले गुराँस करोड क्लबमा पुग्यो भन्दा धेरै हर्षित भएँ। म आज बिहानैदेखि धेरै हतारमा थिएँ यहीँ आउनको लागि, धेरै कामहरू भ्याउनु थियो, भ्याउँछु कि भ्याउँदिनँ भन्ने मात्रै थियो। गीत करोड क्लबमा पुग्नु अलग कुरा हो, गीत कालजयी भए कि भएनन् भन्ने कुरा अर्को कुरा हो। त्यस कारणले हामीले सिर्जनामा अझ दखल पछिल्लो क्रममा अझ त्यति दखल देखिन्न भन्नाले जति पनि लाइभ दोहोरी, म लाइभ दोहोरीमा पनि छु, लाइभ दोहोरीमा पुरानै गीतहरूले ठाउँ लिएको मैले पाउँछु, नयाँ गीतहरूले त्यति अझै ठाउँ लिन सकेको छैन। कारण किन हो त्यो हामीले धेरै मनन गर्नुपर्ने विषय बनेको छ। र नयाँ आउने भाइ बहिनीहरूले पनि पुरानै गीतलाई मन पराएको देखिन्छ। भन्नुको अर्थ त्यो पुरानो रसमा पुरानो गीतमा अझै त्यसमा मेहनत भएर हो कि त्यसमा हाम्रो मौलिकपन अझ बढी झल्केर हो कि त्यो पुरानो गीतलाई अझै तानेको देखिन्छ। त्यस कारणले नयाँ गीतले पनि तानोस् भन्ने मेरो कामना छ, नयाँ सिर्जनाहरूले पनि ठाउँ लियोस् भन्ने मेरो कामना छ। त्यस कारणले फुले गुराँसले पछिल्लो समयमा पुरानै गीतहरूको बाटो समातेको मैले पाएको छु। गाउँघरतिर जाँदाखेरिमा फुले गुराँसले म आफै पनि रोधी बसेर आएको छु। त्यस कारणले फुले गुराँस जस्तै अन्य सिर्जनाहरू पनि बजारमा आउन्, मेरो सम्पूर्ण यो क्षेत्रमा रहनुहुने स्रष्टाहरू सिर्जनाकारहरू सबैलाई मेरो हार्दिक आग्रह छ। अब हामी यसो भनिरहँदाखेरिमा यो गीतका सर्जक, यो गीतका अभिनेता अभिनेत्रीहरू, त्यस्तै गरी गायिकाहरू सबैलाई एकचोटि बधाई तथा आगामी दिनमा अझ उज्जवल भविष्य बनोस् भन्ने शुभकामना सहित बिदा हुन्छु। धन्यवाद।
धेरै धन्यवाद।
कमलजीले लोक संस्कृतिमा, लोक भाकामा, लोक दोहोरीमा खेलेको भूमिका हामी सबैको लागि प्रेरणादायी छ। त्यसैले म कमल सरगमजीलाई पनि ताली बजाएर अभिनन्दन गरिदिन आग्रह गर्न चाहन्छु। निशान बानिया, एकदम राम्रो नाम निशान, मनको भाव एकदम। निशानजीलाई हामी सबैले आज ताली बजाएर किन अभिनन्दन गर्नुपर्छ भने निशानजीले छोटो समयमा नेपालको लोकभाकामा, लोकगीतमा, लोक संस्कृतिमा, दोहोरीमा धेरै महत्त्वपूर्ण काम गर्नुभएको छ र उहाँले अहिलेको अवस्थामा जुन किसिमको कलाकर्मीहरूलाई आज अभिनन्दन गरेर, पुरस्कृत गरेर, सम्मान गरेर आज गीत विमोचन कार्यक्रम छ। अब केही समयपछि हामी विमोचन गर्दैछौँ। त्यसैले तपाईँहरू सबैले निशान बानियाजीलाई ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। निशानजी, तपाईँ सफल हुनुहुन्छ। राजकुमारजी, मेरो धादिङको गौरवको हिरो होइन, राजकुमार बानियाजीलाई म ताली बजाएर अभिनन्दन गरिदिन आग्रह गर्न चाहन्छु। उहाँले छोटो समयमा नाम, आफ्नो काम स्थापित गरेर सबैको लागि चाहिँ प्रिय व्यक्ति बन्नुभएको छ। म यहाँहरू सबैलाई, मञ्चमा बस्नुभएका कलाकर्मी साथीहरूलाई, कला क्षेत्रका चाहिँ हस्तीहरूलाई, मोडलिङ क्षेत्रका हस्तीहरू सबैलाई एकमुष्ट बधाई र सफलताको शुभकामना दिन चाहन्छु। उपस्थित महिला तथा सज्जनवृन्द र सञ्चारकर्मीहरू, म लामो भाषण गर्न चाहन्न, तर नेपालमा लोक भाका, लोक संस्कृति, लोकगीतको कुरा गर्दाखेरि, चलचित्र क्षेत्रको कुरा गर्दाखेरि गीतले सबै नेपाली जनताको मन जितेको छ। आज मान्छेहरू गीत भनिसके हुरुक्कै हुन्छ। गीतले मान्छेलाई धेरै किसिमको ऊर्जा दिन सक्छ, सकारात्मक सोच राखेर मान्छेलाई अगाडि बढ्नको लागि एउटा प्रेरणादायी हुन सक्छ गीत, सन्देशमूलक हुन सक्छ गीत। र गीत आज हामी सबैको लागि, मान्छे अक्सिजन बिना बाँच्न सक्दैन, म गीत बिना बाँच्न सक्दिनँ, किनभने मान्छेलाई गीतले त्यति निकटता बनाएको छ क्या। दोहोरीले त अब लोक दोहोरी, लोक संस्कृतिको कुरा गर्दा, दोहोरीको चाहिँ एउटा भाकाको कुरा गर्दा, लोकदोहोरी लाइभ प्रत्यक्ष प्रसारणको कुरा गर्दाखेरि अहिले सबैको लागि चाहिँ नभई नहुने। नुन बिनाको तरकारी हामी खान सक्छौँ, खान सक्छौँ, तर त मिठो हुन्छ, स्वादिलो हुन्छ? हुँदैन। त्यसैले लोक भाका बिनाको गीत र सङ्गीतले यो समाजलाई रूपान्तरण गर्नै सक्दैन। त्यति ठुलो प्रभाव छ आज लोकदोहोरीको, लोक भाकाको, लोक संस्कृतिको, लाइभ दोहोरीको। त्यसैले म यो टिमलाई आज एकदम सम्मान व्यक्त गर्न चाहन्छु, हृदयदेखि सहयोग गर्न चाहन्छु। र कमलजी तपाईँ ढुक्क हुनुहोस्, निशानजी, राजकुमारजी लगायत सबै कलाकर्मी साथीहरूलाई मेरो स्यालुट छ, अभिनन्दन छ। र हाम्रो टेलिभिजनमा पनि आज कमलजी आउनुहुन्छ। सङ्गीतमाला कार्यक्रम प्राइम टाइम टेलिभिजनमा अहिले रेगुलर प्रत्येक दिन आइरहेको छ। किन भन्दाखेरि गीत र सङ्गीतले समाजलाई परिवर्तन गर्छ, गीत र सङ्गीतले आज समाजलाई रूपान्तरण गर्छ, गीत र सङ्गीतले आज सबैलाई मनोरञ्जन दिन्छ, गीत र सङ्गीतले मान्छेहरू छ नि समाजमा रूपान्तरित हुन्छन्, परिवर्तित हुन्छन्। गीत र सङ्गीतले आज समाजलाई डोराइरहेको छ। मनको भाका, मनको कुरा गीत र सङ्गीतमा आउँछ। मान्छेको पीडा, दुःख, कष्ट, समस्या, प्रेम, बिछोड सबै गीतमा आउँछ। त्यसैले आजको दिन यहाँहरू सबैलाई स्यालुट गर्दै, अभिनन्दन गर्दै म के भन्न चाहन्छु भन्दाखेरि, गीत गाउने रहर मलाई पनि थियो, तर मेरो स्वर राम्रो छैन। मेरो बाल्यकालमा एउटा कुनै सपना थियो, म एउटा कवि बन्न चाहन्थेँ। मैले एउटा कविता लेखेको थिएँ बाल्यकालमा, म स्कुल पढ्दाखेरि। त्यो कविता निकै चर्चित थियो, चर्चामा रह्यो। हेड सर म तपाईँको झापड कतिन्जेल खाइरहँ, हेड सर म तपाईँको झापड कतिन्जेल खाइरहँ, कक्षामा म भागेर कतिन्जेल म पढाइलाई नोक्सान गरिरहँ। हेड सरले भन्नुहुन्थ्यो, ऋषि, कहिलेकाहीँ म स्कुलमा भागिदिन्थेँ, कहिलेकाहीँ जब हिसाब आउँथ्यो, हिसाब एकदम कडा, मेरो हेडमास्टर चाहिँ एकदम कडा पढाउने, अनि उहाँले चाहिँ एउटा कुरा बिग्रियो भने झापड हानिहाल्ने। अनि एउटा पिरियडमा म चाहिँ भागिदिन्थेँ, गएर कतै बस्दिन्थेँ। अनि हेड सरले मलाई यसो हेर्थ्यो, खोइ ऋषि, खोइ ऋषि, खोइ ऋषि भन्ने। अनि एक दिन भागेँ म, तर दोस्रो दिनदेखि मलाई पनि डर लागेन भाग्न हुन्न भनेर। अनि मैले हिसाब पढ्न थालेँ र हिसाबमा मलाई त्यो हेडमास्टरको कारणले मलाई सफलता मिल्यो। त्यसैले मैले एउटा कविता लेखेको थिएँ हेडमास्टरको बारेमा, हेडमास्टरको झापडको बारेमा। त्यसैले यहाँ सबैलाई भन्न चाहन्छु, कवि गीत र सङ्गीतले मान्छेलाई धेरै कुरा दिन्छ, धेरै मान्छेहरूको सफलताको शिखरमा पुर्याउन सक्छ। आज हाम्रो बिचमा स्वर सम्राट नारायण गोपाल हुनुहुन्न, तर नारायण गोपाल युगौँ युगसम्म उहाँ अमर रहिरहनुहुन्छ। उहाँले यस्तो किसिमको गीत दिएर जानुभयो, यस्तो किसिमको स्वर सम्राट भनेर आज नेपाली जनताले करोडौँ जनताको प्रिय भइरहनु भयो। लता मङ्गेशकरको जुन निधन भयो, आज हामी विश्वले छ नि, नेपालीहरूले अथवा होइन विश्वका नागरिकहरूले बिर्सन सक्दैन। लता मङ्गेशकरलाई कसरी बिर्सन सक्छ? सक्दैन। त्यसैले मान्छेहरू जीवनमा छ नि गीत र सङ्गीतको कुरा गर्दाखेरि यति मान्छेहरूलाई छ नि उसको कीर्ति छ नि पुस्तौँ पुस्तौँ पुस्ताहरूले सम्झिरहन्छ क्या। त्यसैले तपाईँहरूलाई पनि जुन किसिमको गीत र सङ्गीतमा तपाईँहरूले जुन अविरल अगाडि बढिरहनु भएको छ, पुस्तौँ पुस्ताले तपाईँहरूलाई सम्झिरहनेछ। अझै तपाईँहरूले धेरै काम गर्नुहोस्, अगाडि बढ्नुहोस्, राम्रोसँग अध्ययन गर्नुहोस्, गीत र सङ्गीतलाई अगाडि बढाउनुहोस्, गीत र सङ्गीतमा भएका विकृति विसङ्गतिलाई पनि अन्त्य गर्नुहोस्। लोकदोहोरी, लोक भाका, लोक संस्कृतिमा पनि सबै कुरा ठिक छ भनेर म भन्न चाहन्न, त्यहाँ पनि कमी कमजोरी छ, त्यसलाई पनि सुधार्नुहोस्। नयाँ पुस्ताका गायक गायिकाहरू आइरहनु भएको छ, नयाँ पुस्ताले नेतृत्व गरिरहेको छ, नयाँ पुस्ता सबैको प्रिय बनिरहेको छ, नयाँ पुस्ता सबैको लागि आज प्रेरणादायी बनिरहेको छ। त्यसैले नेपालको जनसङ्ख्याको कुरा गर्ने हो भने र नेपाली जनताको प्रत्येक घरको कुरा गर्ने हो भने आज हुम्लादेखि सङ्खुवासभा, हिमालदेखि पहाड तराई मधेससम्म, सुदूरपश्चिमदेखि एक नम्बर प्रदेशसम्म प्रत्येक नेपाली जनताले बजाइरहने गीत भनेको, सुनिरहने गीत भनेको, हेरिरहने गीत भनेको लोक भाका नै हो, लोक संस्कृति नै हो। आज सबैको लागि प्रिय भएको छ, मेरो लागि पनि प्रिय भएको छ। यति भन्दै म एउटा अन्तर्वार्ताको लागि जानुपर्ने छ, झलनाथ खनालको फोन आइसकेको छ। त्यसैले गर्दा यहाँहरूबाट बिदा हुँदै म आजको यो कार्यक्रममा मलाई बोलाएर आफ्नो कुरा राख्ने र प्रमुख अतिथिको आसन ग्रहण गर्ने जुन अवसर दिनुभयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
अहिले हामी।
यस कार्यक्रमका सभापति हाम्रो निशान सरलाई पनि र त्यसै गरी प्रमुख अतिथि आदरणीय ऋषि धमलाजी र त्यसै गरी विशिष्ट अतिथि सबैजनालाई धेरै धन्यवाद दिन चाहन्छु। सँगसँगै उपस्थित सम्पूर्ण पत्रकार साथीहरूलाई पनि हाम्रो निम्तो स्वीकारेर उपस्थित भइदिनु भयो र त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म यस गीतको एउटा गायक हुँदै गर्दा र यो टिमसँग जोडिन पाउँदै गर्दा आदरणीय सर हाम्रो नेत्र सरको शब्द र त्यसै गरी प्रिय मित्र हाम्रो राजकुमारको चाहिँ सङ्गीतमा यो गीत गाउन पाउँदाखेरिमा हामी जताततै प्रोग्रामहरूमा जाँदा पनि फुल्यो गुराँस भन्ने गीत चाहिँ गाउनु न भनेर चाहिँ दर्शकहरूले माया गरिदिँदाखेरिमा चाहिँ निकै खुसी लाग्यो। र सँगसँगै त्यसपछि हामीले यो फुल्यो गुराँस राम्रो भइसकेपछि हामीले फेरि यसको भाग 2 बत्ती पानसमा भनेर चाहिँ आज भर्खरै हामीले रिलिज गरेका छौँ। र यो मिडियाबाट जति पनि हामीलाई हेरिरहनु भएको छ सम्पूर्ण दर्शक भगवान्हरूले पनि यो फुल्यो गुराँसलाई जस्तै यो हाम्रो बत्ती पानसलाई पनि धेरै माया गरिदिनु होला र यस गीतमा रहनुहुने सम्पूर्ण कलाकारहरूलाई पनि विशेष सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रा गीत सङ्गीतहरूलाई धेरै माया गरिदिनु भएको छ, लोक सङ्गीतलाई धेरै मन पराइदिनु भएको छ। म पनि अहिले एउटा दोहोरी गायक हो नि भनेर चाहिँ धेरै खुसी गर्व गर्न पाइरहेको छु। पहिला पहिला चाहिँ साथीहरूले त भर्खरको देखिन्छस् किन दोहोरी गीत गाउँछस् र भनेर भन्नुहुन्थ्यो। अचेल चाहिँ त्यो भन्नुहुन्न, तेरो गीत गाएर सुना न भन्नुहुन्छ होइन। तेरो गीतमा त मैले टिकटक बनाएको थिएँ, तेरो गीत त मैले आज हेरेको थिएँ, हाम्रो मम्मी बाबाले तिमीलाई कति मन पराउनुहुन्छ भनेर भन्नुहुन्छ। र जहाँ जाँदा पनि एउटा राम्रो सम्मानहरू पाइन्छ, खुसी लाग्छ। यसले गर्दा गीत सङ्गीत हाम्रो दोहोरी गीत पनि अहिले धेरै उच्च स्थानमा पुगेको छ, करोड करोड भ्युजहरू कमाइरहेको छ। मेरा विगतका गीतहरू केही गीतहरूले पनि करोडको चाहिँ नजर परेको थियो। सो अब आउने गीतहरूलाई पनि माया गरिदिनु होला र हाम्रो गीत सङ्गीतलाई, लोक सङ्गीतलाई अझै अझै धेरै ठाउँमा देश विदेशमा जताततै चिनाउनको लागि तपाईँ मिडियाकर्मी साथीहरूले पनि धेरै भूमिका निर्वाह गर्नुभएको छ, अझै पनि साथ दिँदै गर्नुहोला। हाम्रो पानस डिजिटलबाट सधैँ नयाँ नयाँ मिठा मिठा गीतहरू आउँछन्। यो पानस डिजिटलसँग यसरी नै जोडिरहन पाऊँ र सम्पूर्ण उपस्थित सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै मेरा केही शब्दहरू यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।